झाडुलाई यता राख्नु पऱ्यो।
होइन हो त, त्यो कार्टुनै हटाइदियो। हिसाबले यसो मिलाउँछ के हो टाइपले कस्तो।
एउटा एउटा मात्रै दियो हुन्छ, एकमुष्ट दियो मोबाइल। एउटा एउटा के छ एउटा। ज्यूहरू, आज हामी दृष्टि फाउन्डेसनलाई आज यो विश्व दुध दिवस, 19औं विश्व दुध दिवस हो। यसलाई यसको सुरुवात 2001 जुन 1 गतेबाट सुरुवात गरिएको थियो। यो विश्वभरि नै आजको दिनमा दुध दिवस मनाउने गरिन्छ र अहिले जुन जनसङ्ख्या 7.5 अरब जनसङ्ख्या छ, त्यसमध्येको 1 अरब जनसङ्ख्या चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो दुधमा संलग्न छन् र त्यही किसिमले यसमा रोजगारी पनि पाएका छन् र दुधको आफ्नो महत्त्व पनि छ र यो दुधलाई विश्वभरि नै चिनाउनुपर्छ र सबैलाई दुध चाहिँ कसरी हुन्छ, गुणस्तरीय दुध चाहिँ चिनाउनुको सँगसँगै खाने बानीमा पनि यसको जुन यसको गुणस्तर छ, यसको जुन पोषक तत्त्वहरू छन्, त्यसले गर्दाखेरि यसको खाने बानी पनि हामीले सुधार गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो विश्व दुध दिवस मनाउन थालिएको हो। र हामी कहाँ चाहिँ 2011 देखि, नेपालमा 2011 देखि दुध दिवस मनाउन सुरु गरिया हो। त्यसले गर्दा पनि दुधको महिमा चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। र त्यस्तै प्रशोधित दुध भन्नाले, गुणस्तरीय प्रशोधित दुध भन्नाले हामीले दुधमा विभिन्न खालका जति हामीले मन पराउँछौँ त्यस्तै जीवाणु र विषाणुले पनि यो दुधलाई अति नै मन पराउने भएको हुनाले यदि हामीले 2 घन्टाभन्दा, दुहेको 2 घन्टाभन्दा बढी दुधलाई पुर्याउनलाई हामीलाई समस्या भयो, यदि पुर्याउन सकेनौँ भने त्यति बेला यो दुध को परिकारहरू त्यसमा भएका ब्याक्टेरियाहरूले त्यसलाई दुधलाई बिगार्न थाल्छन् र फाट्ने अवस्थामा जान्छ। त्यसले गर्दाखेरि दुधलाई छिटै प्रशोधन गरिनुपर्छ भनेर भनिन्छ। दुध प्रशोधन भनेको राम्रोसँग उमाल्नु र उमालिसकेपछि 4 डिग्री सेन्टिग्रेडमा त्यसलाई चाहिँ चिसोमा राखेपछि त्यहाँ भएका हानिकारक ब्याक्टेरियाहरू सबै मरेर जान्छन् र स्वस्थ दुध चाहिँ हामी प्रयोग गर्न पाउँछौँ भनेर यो प्रशोधित दुध पिउँ, स्वस्थ र सुखी रहौँ भनेर यो नारा सहित यो कार्यक्रम अगाडि बढाएका छौँ। र यसका विभिन्न बारे हामी अन्तर्क्रियामा पनि बोल्नेछौँ। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण हाम्रो यहाँ नेपाल डेरी एसोसिएसनका केन्द्रीय उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई हार्दिक स्वागत दिन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने छोटो समयमा विभिन्न ठाउँमा कार्यक्रमहरू जुन गर्नलाई यहाँहरू उपस्थित भइदिनु हो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र आजको यो सामान जुन हाम्रो हस्तान्तरण गर्ने कार्यक्रम छ, आफ्नो छोटो भनाइसहित सामान हस्तान्तरण गरिदिन हुन नेपाल डेरी एसोसिएसनका केन्द्रीय उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै दृष्टि फाउन्डेसन नेपाल बहिनी लाई पनि त्यो सामग्रीहरू लिइदिन भन्नु म हार्दिक अनुरोध गर्दछु। पहिला बोलेर अनि
धन्यवाद। नेपाल डेरी एसोसियसन 7 नम्बर प्रदेशका संयोजक आदरणीय हाम्रा अभिभावक भूपेन थापाज्यू, त्यसै गरी नेपाल डेरी एसोसियसन 7 नम्बर प्रदेशका सदस्यज्यूहरू, दृष्टि फाउन्डेसनका सञ्चालकज्यू, पत्रकारहरू र सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र नेपाल डेरी एसोसिएसनको तर्फबाट स्वीकार्नुहोस् न्यानो हार्दिक अभिवादन, नमस्कार। नेपाल डेरी एसोसियसन 2055 सालमा स्थापित भएको र केही हाम्रा अग्रजहरूले जसका संस्थापक अध्यक्षको रूपमा डाक्टर हेरम्बराज भण्डारीदेखि लिएर यो नेपाल डेरी एसोसियसन सुरुवात गर्यो। अहिले 77 जिल्लामा हाम्रो डेरी एसोसियसन विस्तार छ र 7वटै प्रदेशमा पनि विस्तार भएको छ। र अहिले नेपाल डेरी एसोसिएसनले सचिवालयको मिटिङ अनुसार सबै ठाउँमा आफ्नो ढङ्गले यो विश्व दुध दिवस मनाउन गइरहेको छ। र विश्व दुध दिवसको बारेमा हाम्रा अग्रज संयोजकज्यूले धेरै कुराहरू भनिसक्नुभएको छ।
दुध यस्तो पदार्थ हो, पौराणिक कालदेखि हेर्ने हो भनेपछि श्री कृष्णले पनि त्यति बेला दुध चोरेर पनि भक्तजनहरूलाई खुवाएको इतिहास देखिन्छ। त्यति बेलादेखि नै दुधको महत्त्व एक किसिमको बढ्दै आएको छ। दुध पञ्चामृतको दौरानमा पनि काम दुधलाई नै महत्त्व दिएको छ र दुध यस्तो चिज भइसकेको छ कि नेपालको पहिलो आय स्रोतको रूपमा पनि र आर्थिक मेरुदण्डको रूपमा पनि दुधलाई नै मान्य गरिन्छ। र बिहान पख पुरुष वर्गहरू सुतिरहेको हुन्छ, महिला वर्गहरूले दुध दोहेर बजारमा लगेर गाउँको दुध सहरमा, सहरको पैसा गाउँमा भन्ने उखानका साथ बिहान बिहान एका बिहानै गाउँमा पैसा भित्रिसकेको हुन्छ। एक दिनमा सरदर हेर्ने हो भने पनि झन्डै 3 करोड किसानको घरमा दुधको पैसा भित्रिएको हुन्छ सहरबाट। र हामी कैलाली जिल्लाकै तुलना गर्ने हो भने पनि यहाँको दौरानमा सबैभन्दा पहिलो आय स्रोत मैले देखिरहेको छु कञ्चनपुरको दक्षिणी बेल्टबाट पर्याप्त मात्रामा दुध आइरहेको हुन्छ। थुप्रै मान्छेले रोजगार पाइरहेका छन् र किसानहरू अहिले जुन आफूसँग खान नसकेर जुन बजारमा पठाउँथे हिजोका हाम्रा अग्रजहरू भनेपछि अहिले फर्मको दौरानमा गइरहेका छन् र यसले दुग्ध क्षेत्रको पक्कै नै उन्नति हुनेछ। र हामीले अहिले नारा दिएका पनि छौँ, प्रशोधित दुध पिउँ, स्वस्थ र सुखी रहौँ भन्ने। यो किन भनेका हौँ भने हिजो हामी नतताइकन दुध खाने गर्थ्यौँ, त्यसमा एक किसिमको कीटाणु हुन्छ, त्यसले हामीलाई हाम्रो शरीरलाई नोक्सान पुर्याउने हुन्छ। त्यसैले अहिले एउटा दुग्ध नीति पनि आइसकेको छ। दुग्ध नीति आइसकेपछि हामी सबैले प्रशोधित दुध खानुपर्छ भन्ने कमसेकम बोइल गरेर हाम्रा अग्रजले भनिसक्नुभएको छ। 100 डिग्री अर्थात् 90 डिग्रीमा दुध तताएर 4 डिग्रीमा ल्याएपछि मात्र दुध खानुपर्छ भन्ने खालको। र यसरी खाँदाखेरि हामी स्वस्थ बन्छौँ। र हामीले विभिन्न योभन्दा पूर्व पनि नेपाल डेरी एसोसिएसनको स्थापना दिवसको उपलक्ष्यमा र यही विश्व दिवसको उपलक्ष्यमा हामीले गत साल कञ्चनपुरको बेतकोट नगरपालिकाको एउटा वृद्ध आश्रममा त्यहाँका हाम्रा आमाहरूलाई खिर खुवाएर र त्यो भवन निर्माणका निम्ति हामी आफैले चन्दा उठाएर पनि 21,111 रुपियाँ नगद समेत खिर खुवाएर हामीले कार्यक्रम मनाएका थियौँ। र त्योभन्दा पहिले स्थापना दिवसको दौरानमै यही धनगढी नगरपालिकाको बेलामा दृष्टिविहीनहरूलाई पनि हामीले खिरहरू, ब्यागहरू, कापी किताब दिएका थियौँ। र यो दृष्टि फाउन्डेसनमा के आवश्यकता छ भनेर हामीले जानकारी लिँदाखेरि यहाँ सरसफाइका सामानहरूको आवश्यकता देखिएको हुनाले हामीले यो आफैले हामी केही डेरी व्यवसायहरूले, हामीसँग कोष त्यस्तो कुनै पनि छैन र हामी व्यवसायहरू मिलेर आज यो दृष्टि फाउन्डेसन, जुन हाम्रो दृष्टि फाउन्डेसनको सञ्चालकले यो एकदमै राम्रो काम गर्नुभएको छ र म नेपाल डेरी एसोसिएसनको तर्फबाट, व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विगतमा जुन हाम्रा दिदीबहिनीहरू रोडमा देखिरहेको हुन्थे, हामीलाई पनि अलि अप्ठ्यारो परिस्थिति लाग्दथ्यो। र मैले केही दिन अगाडि मात्र एउटा न्युज पढेको थिएँ कि लम्कीचुवा नगरपालिकामा एउटा महिलालाई गोठमा बाँधिन्थ्यो भनेर, र त्यहाँको नगरपालिकाका मेयरले त्यसलाई संरक्षण गर्छु भन्ने जिम्मा लिनुभएको थियो। ती महिलाको मैले फोटो देख्दाखेरि आफै आश्चर्य लाग्यो र त्यस्तो व्यक्तिलाई समेत उहाँले संरक्षण गर्नुभएको छ। त्यसैले पनि हामी उहाँप्रति आभार व्यक्त गर्दछौँ। म यति भन्दै अब यो हस्तान्तरणको दौरानमा दृष्टि फाउन्डेसनका सञ्चालकज्यूलाई अगाडि आइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यो रसी हुन्छ नि, रसी फुटिन्छ।
रसी पर्दैन।
हुन्छ, धन्यवाद सर। सर्वप्रथम त म आज विश्व दुध दिवस मनाउनका लागि उपस्थित हुनुभएका विश्व दुध दिवस तथा यो dairy association, Nepal dairy association सुपबाट पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार मित्रहरू, दृष्टि फाउन्डेसन परिवारको तर्फबाट यहाँहरूलाई अन्तर्हृदयदेखि स्वागत गर्न चाहन्छु र कृतज्ञ छु, आभार प्रकट गर्न चाहन्छु। वास्तवमा आज यो विश्व दुध दिवस भन्दै गर्दा अघि सरले भन्नुभयो गाउँको दुध सहरमा, सहरको पैसा गाउँमा भने जस्तै म यहाँनिर उभिने पनि यो मलाई यहाँसम्म सशक्त बनाएको पनि वास्तवमा गाउँकै दुधले हो।
जो मलाई यहाँनिर देख्नु भएको छ हजुरहरूले, तर यो पिक्चर वास्तवमा यही दुधले बनाइदिएको हो। मेरो थोरै म फ्यामिली हिस्ट्रीसँग जोड्न चाहन्छु। मेरो बुवाको मृत्यु भइसकेपछि मेरो आमाले साना किसानबाट 9,000 पैसा लिएर अनि भैँसी किनेर मलाई पठन पाठनमा एकदमै असहज भएको थियो त्यो समयमा। अनि साँच्चीकै गाउँबाट सहरमा दुध लगेर जानुहुन्थ्यो अनि त्यो पैसा कलेक्सन गरेर मलाई पढाउनु भएको हो। अनि एसएलसी पास भइसकेपछि पनि अनि भैँसी थप्दै जानुभयो र मैले काठमाडौँमा उच्च शिक्षादेखि मास्टर्ससम्म गर्दै गर्दा त्यही दुध बेचेको पैसा नै काठमाडौँमा गएर मैले आज यहाँसम्म सक्षम भएँ। सरले भने जस्तै गाउँको दुध सहरमा भित्रियो, सहरको पैसा काठमाडौँ पुगेर म पढ्न सफल भएँ। त्यसैले म यो दुध दिवसलाई मेरो एउटा आमाको रूपमा पनि म स्वीकार गर्न चाहन्छु, जसले मलाई आज यहाँसम्म सक्षम बनाएको छ। र अर्को कुरा सरहरूले भन्दै गर्दा उहाँहरूले आफ्नो दुध दिवसको बारेमा र दुधका गुणहरूको बारेमा भन्नुभयो भने आज सरले हाम्रो कान्तिपुरसम्म हाम्रो पहुँच पुगेको थिएन। आज कान्तिपुरको पत्रकार साथीहरू यहाँ आउनुभएको भएर म दृष्टि फाउन्डेसन के हो त भनेर थोरै यसको बारेमा जानकारी दिन चाहन्छु। दृष्टि फाउन्डेसन वास्तवमा जसले खुल्ला आकाशलाई आफ्नो संसार सम्झिनुहुन्छ, फोहोरको थुप्रोलाई आफ्नो मिठो भोजन सम्झिनुहुन्छ, एक सरो कपडाका लागि नग्न भएर सडकमा जीवन बिताउनुहुन्छ, उहाँहरूको लागि एउटा घर हो दृष्टि फाउन्डेसन, उपचार गर्ने थलो हो दृष्टि फाउन्डेसन र माया ममताको सङ्गालो हो दृष्टि फाउन्डेसन। वास्तवमा त्यस्ता दिदीबहिनीहरू अहिले हामीसँग 23जना हुनुहुन्छ, जसमा एकजना बच्चा पनि छ, 22जना आमा चेली दिदीबहिनीहरू हुनुहुन्छ र एकजना हामीसँग 1.5 वर्षे बालक पनि छ। त्यही दौरानमा 14जना चाहिँ हामीले यही समाजबाट टिपेर उहाँहरूलाई निको बनाएर औषधि मुलो गरेर माया ममता दिएर अहिले परिवारमा पुनर्स्थापना हुनुभएको छ, जो अहिले परिवारमा बसिराख्नु भएको छ। अस्ति मात्रै हाम्रो सर आउनुभएको थियो। उहाँ सर आउँदाखेरि हामीसँग 22जना हुनुहुन्थ्यो, जो हामीसँग नानी थिएन। त्यो नानी पनि कस्तो भने उसको आमा सडकमै बस्यो, 8-10 वर्ष सडक जीवन नै बितायो, सडकमै गर्भवती भयो, सडकमै नानी जन्मायो, 1.5 वर्षको नानी पनि सडकमै हुर्क्यो। अहिले हामीले त्यो नानीलाई आमासहित नानीलाई उद्धार गरेका छौँ। उद्धारपछि त्यो नानीलाई दृष्टि भनेर उसको नामाकरण पनि भएको रहेनछ, कुनै केही नभएको, अनि उसको नामाकरण पनि हामीले दृष्टि भनेर राखेका छौँ, जो अहिले हामीसँग त्यो नानी पनि हुनुहुन्छ। र अर्को कुरा हामीले तिनीहरूलाई कसरी संरक्षण गरेका छौँ र हाम्रो आर्थिक स्रोत के छ भनेर, किनकि यो दर्ता भइसकेपछि यसले एनजिओको स्वरूप लिँदो रहेछ, त्यो भइसकेपछि कहाँबाट आउँछ त स्रोत भनेर सबैले त्यो प्रश्न गर्नुहुन्छ। वास्तवमा हाम्रा दाता भनेको यहाँहरू नै हो, यो समाज हो। कैलाली जिल्ला मात्रै नभएर हामीलाई काठमाडौँदेखिबाट पनि स्रोत आएको छ, जसले पुराना लत्ता कपडाहरू पोहोर साल मैले गएर त्यहाँबाट पनि लत्ता कपडाहरू कलेक्सन गरेर यिनीहरूका लागि ल्याएँ र नाङ्गो शरीरलाई ढाक्न सफल भयौँ। अहिलेसम्म हामीसँग सरकारी, गैर सरकारी, एनजिओ, आइएनजिओ कोही पनि जोडिएको छैन, मात्र यी समाजका दाताहरूले, मानव मन भएका सहयोगी दाताहरूले र यसरी नै हामीसँग कोही जन्मदिन मनाउन आउनुहुन्छ, कोही चाहिँ अब विवाहको एनिभर्सरी मनाउन आउनुहुन्छ, कोही चाहिँ सरान्तीको तिथि पारेर आउनुहुन्छ, कोही यसरी नै आफ्ना विभिन्न दिवसहरू मनाउन आउनुहुन्छ। यसरी नै दृष्टि फाउन्डेसन चलेको छ। अहिले यहाँनिर हजुरसँग उभ्याएर यो कार्यक्रम गर्दै गर्दा मलाई आफैलाई कस्तो भित्रभित्र एकदम पीडा महसुस भइरहेछ, किनकि हामीसँग स्पेसै छैन। यो कुर्सी पनि यहाँ नाम लेखेको होला, हामीले कुर्सी त माग्यौँ, त्यही 10वटा कुर्सी मागेका छौँ, त्यही राखेर बसाउनलाई पनि हामीसँग स्पेस छैन। हामीले पटक पटक अब कृषि मन्त्रीसँग थोरै भूमिको लागि केही भइदियो भने सरकारी होइन ऐलानी जमिनहरू भयो भने हामी एउटा टहरा बनाएर पनि यिनीहरूलाई वासस्थानको लागि व्यवस्थापन गर्न सक्थ्यौँ। अहिले हामीलाई भन्दै गर्दा लाज पनि महसुस हुन्छ कता कता। हामीले यिनीहरूलाई केही गरेका छैनौँ, सडकको यिनीहरूको जो अस्मिता लुटिन्थ्यो त्योबाट मात्रै हामीले संरक्षण दिएका छौँ, अरू केही होइन। समाजले दिएकै त्यही पुरानो लुगा लगाइदिन्छौँ, यहाँहरूले दिएकै मानो पकाएर खुवाइदिन्छौँ, अरू पिजडामै थुन्या जस्तो राखिराखेका छौँ, किनकि खुल्ला आकाश चाहिन्थ्यो यिनीहरूलाई, खुल्ला ठाउँमा भयो भने। अहिले हामीसँग सन्चो भएका चेलीहरू पनि हुनुहुन्छ, उहाँहरूले अलिकति खेतीपाती, फुल, करेसाबारी यस्तोमा काम गर्न सक्नुहुन्थ्यो, तर हामीसँग त्यो स्थान छैन। यहाँको स्थानीय सरकार र प्रदेश सरकारसँग पनि हामीले धेरैचोटि बिन्ती चढाएको छौँ, किनकि हामीसँग टहरा बनाइदिने दाताहरू भेटेका छौँ। दाता बाहिरको होइन, यही समाजको दाताहरू। कसैले हामी टिन दिन्छौँ भन्नुहुन्छ, कसैले इँटा दिन्छौँ भन्नुहुन्छ, कोही चाहिँ हामी 2-4 दिन श्रम गरिदिन्छौँ यस्ता चेलीहरूको लागि भन्नुहुन्छ भने हामीले त्यो स्थान पाएका छैनौँ। सरकारी कहीँनिर जमिन भयो भने मलाई लाग्छ यो नाथै नाथको देश हो नेपाल, तर अनाथै अनाथको देश पनि हो। खाली जमिन देख्ने बित्तिकै नाथ बनाउँछौँ, पशुपतिनाथ बनाउँछौँ, मच्छिन्द्रनाथ बनाउँछौँ, हामी विभिन्न नाथ बनाउँछौँ, तर अनाथै अनाथ भएको ठाउँमा अनाथका लागि कहीँ पनि एउटा नाथ बनाउँदैनौँ। वास्तवमा नाथै नाथको देशलाई अनाथै अनाथको देश भएको छ, तर यो नाथै नाथ भएको देशमा अनाथै अनाथ त नहुनु पर्थ्यो। तर खाली जमिन देख्ने बित्तिकै हामी एउटा मन्दिर बनाउन थाल्छौँ, तर त्यो मन्दिरमा शरण लिने चाहिँ मानसिक रोगी हुन्छन्। प्रायः जसो हामीले उठाएका मानसिक रोगीहरू त्यही मन्दिरमा दिशाले लिप्त भएर बसेका हुन्छन्। तर त्यहाँसम्म यदि हाम्रो सरकारको नजर पुग्दैन, अस्ति मात्रै पनि नगरपालिकाले 5 कट्टा जमिन भेटेछ त्यो मन्दिरको लागि भनेर उहाँहरूले शिलान्यास गर्नुभयो। वास्तवमा योभन्दा ठुलो मन्दिर त अरू छैन जस्तो लाग्छ मलाई। यी सडकका चेलीहरूको हामीसँग कुमारी आमा भएका छन् जो 3 पटक सडकमै बच्चा जन्माएर कुकुरले खाइदिएको छ उहाँहरूको बच्चा भने। अनि त्यो मन्दिरमा गएर वास्तवमा अस्ति एकजना पुजारीले भनेको कुरा याद आउँछ, गणेशले दुध खाँदैन, गणेशलाई दुध चढाइन्छ एक माना दुध, तर एक माना दुधको ठाउँमा एक थोपा दुध चढाएर त्यो गणेशलाई चढाउने दुधमा बचाएर दृष्टिका चेलीहरूलाई दियो भने त खानुहुन्थ्यो होला भन्दै हुनुहुन्थ्यो एकजना पुजारीले। वास्तवमा हामी मन्दिरमा चढाउँछौँ त्यो दुध, तर त्यो ढुङ्गाले खाँदैन। तर आज हजुरहरूले चढाउनु भएको जो दुध छ अघिबाट उहाँहरूले थाल लिएर बसिसक्नु भएको छ कि खानलाई। हामी उहाँहरूलाई मिठो भोजन पनि दिन सक्दैनौँ। त्यसका लागि आज हजुरहरूले जुन मिठो भोजन जुटाइदिनु भयो यहाँहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू जो जो आउनुभएको छ एकदम आदरणीय व्यक्तित्वहरूको उपस्थिति छ, थोरैले धेरैको प्रतिनिधित्व गरेको मैले महसुस गरेको छु। त्यही भएर यो प्रदेश सरकारलाई, स्थानीय सरकारलाई थोरै पनि हामीलाई भूमिको व्यवस्थापनका लागि यहाँहरूले हाम्रो आवाजलाई, मेरो आवाज होइन वास्तवमा यी सडकका चेलीहरूको आवाजलाई मिडियाकर्मी साथीहरूले वास्तवमा त्यो पहल गरिदिनु भयो भने हामीसँग बनाउने दाता छन्, एउटा इट्टा थप्ने हामीसँग दाताहरू छ, यही समाजका दाताहरू हुनुहुन्छ। 5000 इँटा त अस्ति पनि फालिदिनु भएको छ हाम्रोमा। ल तपाईँहरू काहीँ पाउनुहुन्छ भने तुरन्त खाली जग्गा देख्ने बित्तिकै लगेर तपाईँहरू लगेर जानुहोला भनेर यो इट्टा हामीलाई दान दिनुभएको हो। यस्तै दान गर्ने दाताहरू त भेटेका छौँ, तर जग्गाको लागि यहाँहरूको जहाँ जहाँ पहल हुन्छ, जहाँ जहाँ यहाँहरूको बोली बिक्छ, म हात जोडेर एकदम बिन्ती गर्छु, मेरो बिन्तीलाई एकदम सहर्ष स्वीकार गरेर त्यहाँसम्म पुर्याइदिनु होला भन्ने आशा पनि बोक्दछु। र जुन आज यो सहयोग पुगेको छ, यो यदि लाखमा भएको छ भने यसलाई हामीले करोडको रूपमा स्वीकार्नेछौँ, किनकि हामीसँग अभाव छ। र अभाव नहुँदा पनि यहाँहरूको सहयोगलाई हामी एउटा हर्पिकलाई पनि हामीले हजारौँको रूपमा स्वीकार गर्नेछौँ। यहाँहरूको सहयोग सदा सदा हामीसँग रहनेछ। यो पहिलो मात्र हो, अन्त्य होइन भन्न चाहन्छु। र यो जुन हाम्रो यो के अरे नेपाल डेरी एसोसियसनले एकदमै दुध व्यवसायी अग्रज जो साथीहरू हुनुहुन्छ, यसले एकदमै विस्तार होस् यसको, होइन, यसले मार्केट पाओस्, यसले विश्व बजारमा आफूलाई स्थापित गर्न सकोस् भन्ने शुभेच्छा पनि गर्दछु, शुभकामना पनि दिन चाहन्छु। मेरो तर्फबाट मात्रै होइन, दृष्टि फाउन्डेसन परिवारको तर्फबाट, यी सडकका चेलीहरूको तर्फबाट यहाँहरूमा शुभेच्छा राख्दछु। र फेरि पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दै म यो जुन हाम्रो माझमा यति यो सामान आएको छ, जुन भण्डारबाट झिकिएको, त्यो भण्डार कहिले रित्तो नहोस्, भरि भराओस् र रहोस् भन्ने कामना गर्दै यहाँहरूमा फेरि पनि उभ्याएरै भए पनि हजुरलाई उभ्याए तापनि अन्तर्हृदयदेखि स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद दृष्टि फाउन्डेसनको सञ्चालक म्याडम। उहाँले धेरै मार्मिक कुरा र धेरै उहाँले भोगेका कुराहरू भनेर जानुभयो र हिजोको दिन जुन उहाँले आफ्नो बाल्यकाल पनि सम्झिनुभयो, जुन एउटा डेरीबाट दुग्धबाट नै उहाँले डिग्रीसम्म गरेको र आमाले कसरी हुर्काउनु भयो भन्ने कुराहरू पनि गर्नुभयो। र यसमा के छ भने दिने र व्यवस्थापन दिने कुराहरूमा लिने कुराहरूभन्दा पनि व्यवस्थापन गर्ने मान्छे ठुलो हुन्छ। जसले व्यवस्थापन गर्न सक्यो त्यही मान्छेले सबै कुरा यो ठाउँमा अन्य मान्छे पनि नभएका होइनन्। हजुर आएर यो ठाउँमा जुन बाटोमा हिँडिरहेका, बाटोमा बसिरहेका, विभिन्न ठाउँमा घुमिरहेका महिलाहरूलाई जुन तपाईँले यहाँ ल्याएर संरक्षण दिनुभएको छ, त्यसमा हजुरलाई सहयोग गरेर गर्दा हामीलाई पनि आत्मसन्तुष्टि हुन्छ। योभन्दा अगाडि यहाँ समक्ष हामी जोडिएका थियौँ, राष्ट्र सेवक बचत तथा ऋण सहकारी संस्थाबाट हामी जोडिएका थियौँ र त्यहीँबाट नै विभिन्न साथीहरूलाई विभिन्न ठाउँहरूमा पनि मैले आफूले भन्ने गरेको छु। जग्गाको कुराहरूमा अहिलेसम्म मेरो पनि त्यतातिर ध्यान गएको थिएन। हामी जहाँ जहाँ हुन्छ, मेयर साहबसँग हुन्छ, मन्त्रालयमा हुन्छ र अन्य ठाउँहरूमा हामी पनि पहल गर्छौँ, यहाँले पनि पहल गर्नुहुनेछ। र यहाँको जुन कार्यक्रम छ त्यो कार्यक्रममा सधैँ यहाँले होस्टै गर्नुभयो भने हामी हैँसे गर्नलाई तयार छौँ भन्दै आजको यो कार्यक्रम यहीँ समापन गरौँ। समापन भएको म यहाँसँग अनुरोध गर्दछु र यहाँ सबैलाई धन्यवाद दिँदै यसपछिको जुन अब खिर खुवाउने कार्यक्रम छ उहाँसँग बसेर हामी खिर।
पख पख पख, तिमीलाई खुवाउने कि तिमीलाई पख न।
मम्मी बोजू।
बाबु फोटो खिच्ने ल, ऊ उहाँ हेर न बाबु फोटो खिच्ने।
दृष्टि।
नमस्कार। अब पहिला चाहिँ अब यो दृष्टि फाउन्डेसनको हामीले अब त्यति जानकारी नभएर अहिले बल्ल हामीले जानकारी पाइसकेपछि अब यहाँ चाहिँ एउटा बच्चा रहेछन् अनि बुढी आमाहरू रहेछन् होइन।
आस्था
अब चाहिँ यो साउन महिनासम्मको लागि बिहान र साँझ 1 लिटर बिहान दुध र साँझ 1 लिटर मही भनेर दिनको 100 रुपियाँको जति जेठ असार साउनसम्म निःशुल्क रूपमा मयुर डेरीमा कोही बहिनीहरू आउनुभएपछि लिन आउनुहोला।
धन्यवाद।
Thank you sir. Thank you sir, एकदम हृदयदेखि धन्यवाद यहाँलाई। बहिनी इन्ट्री अगाडि रजिस्टर राख।